जाँदै प्रचण्ड सरकार नेतृत्वको सरकारले के के गर्यो निर्णय? जनमत जसपा र राप्रपाले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने घोषणा। थप 3 दलले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने। एक दिनपछि पद जाने निश्चित भएका मन्त्रीहरू उपस्थित नभएपछि संसद बैठक स्थगित। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। जसपा, जनमत र राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने भएपछि आत्तिए प्रचण्ड। प्रचण्डको बिर्सन लायक तेस्रो कार्यकाल र माओवादी आन्दोलनको दुखान्त। जनमत पार्टी पनि सरकारबाट टाढा हुँदै एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने। अबको सरकार 76-2 कि 76-3 अनुसार 4 महिना नटिकेको ओलीको त्यो बोली अब कति दिन टिक्ला फेरि सरकार? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। प्रतिनिधि सभाको भोलिको बैठकमा के प्रचण्डले पाउलान् त विश्वासको मत? राप्रपाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने घोषणा। 8 दल प्रधानमन्त्रीको विपक्षमा उभिँदा प्रचण्डको रुवावास। र संविधानको कुन धारा अन्तर्गत नयाँ सरकार गठन हुन्छ भन्नेमा बाझियो संविधानविदहरूको बोली। माओवादी निकट वरिष्ठ अधिवक्ता भन्छन् प्रचण्डले विश्वास गुमाए धारा 76-2 की सरकार बन्छ, 3 मा कुनै हालतमा जाँदैन। प्रचण्ड निकै ठुलो तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि शुक्रबार संसदमा विश्वासको मत लिँदैछन्। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता समीकरण बनाउने सहमति गरिसकेको र अन्य केही साना दलले समेत सरकारलाई विश्वासको मत नदिने निर्णय गरेपछि उनी अल्पमतमा छन्। नेकपा एमाले सरकारले दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्न नगर्न सुझाव दिएको बेला बिहिबार बसेको नियमित मन्त्रीपरिषद बैठकले केही निर्णय गरेको छ। सम्भवतः प्रचण्ड नेतृत्वको सरकारले गरेका यी निर्णयहरू नै अन्तिम हुन्। मन्त्रीपरिषद बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र चीन सरकारबीच हस्ताक्षर हुने स्ट्रेथिङ the डेभलपमेन्टको operation in building the trans Himalaya multi dimension connectivity नेटवर्कको समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। बैठकमा निर्णयबारे जानकारी दिँदै सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनिन्, बेपत्ता पारिएको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि थप गर्न बाधा अड्काउ पूरक आदेश जारी गर्ने निर्णय समेत गरेको छ। उनका अनुसार आयोगको म्याद 2082 असार मसान्तसम्म थप्न पूरक आदेश जारी गरी राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। त्यस्तै अर्थकै प्रस्तावमा स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 र सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृति गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदको 2080 माघ 18 गतेको निर्णय अनुसार गठित कार्यदलले पेश गरेको फौजदारी न्याय प्रशासन सुधार अध्ययन प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदन कार्यान्वयनमा ल्याउन कानुन मन्त्रालयमा लेखेर पठाउने निर्णय गरेको जानकारी मन्त्री शर्माले जानकारी दिएका छन्। त्यसैगरी सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न आवश्यक राष्ट्रिय परिचय पत्र वितरण तत्काल रोक्न गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सिफारिस बमोजिम होल्लु जातिलाई लोपोन्मुख जातिमा सूचीकृत गर्ने निर्णय गरेको पनि जानकारी शर्माले दिएकी छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदारी गर्न लागेका संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले शुक्रबार नयाँ सरकार गठनका लागि राष्ट्रपति समक्ष समावेदन दिने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने निश्चित रहेकाले संसदको प्रक्रिया सकिए लगतै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई 2/3 भन्दा बढी सांसदहरूको समर्थन रहेको जानकारी राष्ट्रपतिलाई गराउने तयारी छ। नयाँ सरकार गठनको प्रक्रियालाई जटिल बनाउन प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको बेला काङ्ग्रेस र नेकपा एमाले सांसदहरूको हस्ताक्षर समेत गराएर धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपति समक्ष आग्रह गर्ने तयारी भएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि धारा 76 को उपधारा 3 को सरकार गठन हुने र देउबा प्रधानमन्त्री बन्ने जिकिर गरिरहेको छ। राष्ट्रपतिलाई विवादमा तान्न खोजिएपछि काङ्ग्रेस र एमाले 2/3 सांसदको हस्ताक्षर र 2 भन्दा 2 बढी दलहरूको समर्थन ओलीलाई रहेको लिखित जानकारी गराउन लागेका हुन्। नेकपा एमालेका नेताले भने संविधानले प्रष्ट भनेको छ कि धारा 76 को उपधारा 2 बमोजिम नियुक्ति प्रधानमन्त्रीले एक महिनाभित्र उपधारा 4 विश्वासको मत नपाए मात्र उपधारा 3 बमोजिम ठूलो दलका नेता प्रधानमन्त्री नियुक्त हुने हुन्। तर अहिले प्रचण्डले लिन लागेको विश्वासको मत उपधारा 4 अनुसार होइन। विश्वासको मत नपाएपछि स्वतः पदमुक्त हुन्छन् र राष्ट्रपतिबाट उपधारा 2 बमोजिम दलहरूलाई आह्वान हुन्छ। तर पनि माओवादीले बखेडा झिकेर राष्ट्रपतिलाई विवादमा तान्न खोज्छ भने हामीसँग सांसदहरूको हस्ताक्षर र दलहरूको समर्थन पत्र छ, त्यो लगेर शीतल निवास गइन्छ। राष्ट्रपति कार्यालयमा सभामुखले विश्वासको मत परिणाम पठाएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। यो प्रक्रिया शुक्रबारै सुरु गर्ने तयारी छ। दर्शक महानुभाव, त्यसगरी असार 28 गते विश्वासको मत यानि कि भोलि विश्वासको मत लिने तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मत एकपछि अर्को गर्दै घटिरहेको छ। अहिलेसम्म 8 राजनीतिक दलले उनलाई नदिने निर्णय गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने घोषणा गरेको छ। आज बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा मतदान दिने निर्णय गरेको सांसद धवल शमशेर राणाले जानकारी दिए। जनमत पार्टीले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार पार्टी बैठकले भोलि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, अशोक राई नेतृत्वको जसपा, तराई मधेस लोकतान्त्रिक पार्टी लोसपा, नाउपा, जनमत र राप्रपाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा मधेसमा सरकार बनेकाले जनमतले केन्द्रमा नयाँ गठबन्धनलाई साथ दिने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र माओवादी मात्र उनको पक्षमा मतदान गर्ने पक्षमा छन्। जनमोर्चा नेपाल, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र सांसदको भने कुनै पनि निर्णय आएको छैन। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि अल्पमतमा परेका प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले भोलि शुक्रबार संसदमा विश्वासको मत माग्ने कार्यसूची रहेको छ भने 8 दलले उनलाई विश्वासको मत नदिने निर्णय गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र माओवादीका सांसदले मात्रै उनलाई समर्थन गर्ने जनाइएको छ। यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारैतिरबाट घेराबन्दीमा परेका छन्। कहिले काङ्ग्रेसतिर त कहिले एमालेतिर नाच्ने प्रचण्ड अन्तत आफै भुइँमा झरेका छन्। यसबारेमा पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फरक खाले टिप्पणी गरेका छन्। स्थिर सरकारको लागि काङ्ग्रेस र एमाले मिल्नु परेको उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी सिंहदरबारमा मन्त्री परिषदको बैठक सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आज अन्तिम मन्त्री परिषद बैठकको एमाले र जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नलिनको लागि नेकपा एमाले पत्रचार नै गरेर आग्रह गरेको छ। प्रधानमन्त्री दाहालले जाँदा जाँदै केही महत्त्वपूर्ण निर्णय लिने बुझिएको छ। आजको मन्त्री परिषदले मुख्य सचिव नियुक्त गर्ने सम्भावना रहेको एकजनाले जानकारी दिए। त्यस्तै नेपाल टेलिकममा प्रबन्ध निर्देशक पनि आज नियुक्ति गर्ने बुझिएको छ। सरकारले यससँगै टिकटकमाथि लगाएको प्रतिबन्ध पनि आजै हटाउने तयारी गरेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री दाहालले विश्वासको मत नपाए संविधानको कुन धारा अन्तर्गत सरकार बनाउने भन्नेमा संविधानविदहरूको मत बाजिएको छ। गत असार 17 गते प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र एमालेका बीच सत्ता सहकार्य गर्ने सहमति भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार हल्लिन पुग्यो। एमाले गत शुक्रबार सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि सरकार अल्पमतमा परेको छ। त्यसपछि क्रमशः जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। काङ्ग्रेस एमालेको बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। तर ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेसँगै संवैधानिक रूपमा उनलाई प्रधानमन्त्री बनाउन नसकिने बहस बाहिर आएको छ। वर्तमान सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको भन्दै यो सरकारले विश्वासको मत नपाएको अवस्थामा धारा 76 को उपधारा 3 अन्तर्गत सरकार बन्ने एकथरी संविधानविदहरूको तर्क छ। धारा 76(3) मा जाँदा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा एकल सरकार बन्ने भन्दै प्रधानमन्त्री नेपाली काङ्ग्रेसले पाउने उनीहरूको तर्क छ। यता धारा 76(2) अन्तर्गत नै प्रधानमन्त्रीमा ओलीलाई बनाउन सकिने पनि तर्क रहँदै आएको छ। 76(2) अन्तर्गत कुनै पनि प्रतिनिधि सभा सदस्यलाई बहुमत सदस्यहरूको विश्वासको मत आउने अवस्था रहुन्जेलसम्म सोही धारामा सरकार बनाउन कुनै बाधा नपर्ने अर्को थरीको तर्क रहेको छ। र पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा पनि संविधानको धारा 76(2) अन्तर्गतकै प्रधानमन्त्री नियुक्ति हुन सक्ने बताएका छन्। धारा 76(2) एउटा सांसदले प्रयोग गरिसकेपछि अर्को सांसदले प्रयोग गर्न पाइँदैन भनेर व्याख्या गर्नु प्रतिगामी हुने उनको भनाइ छ। उनले संविधानको दूरगामी टिकाउ हुने गरी संविधानको व्याख्या हुनुपर्ने भन्दै धारा 76(2) को सरकार बन्ने सम्भावना रहुन्जेल सोही धारामा घुमिरहन सकिने बताए। त्यसैगरी 76(3) अथवा 76(5) को सम्भावना रहुन्जेल पनि त्यसैमा घुमिरहेर सरकार बनाउन सकिने उनको धारणा छ।